देवी प्रपन्नार्थे हरे प्रजित प्रजित मातर जगतोखिलेश प्रजित विश्वेश्वरी पाय पशुं नमेश्वरी देवी चराचरस्य। शुक्लां ब्रह्म विचारसार परमात्मा देव जगद्व्यापिनी वीणां पुस्तकधारिणीं अभयदां झटेन्द्रकारपं वशेश्वरी कुमारिकं विदधति पद्मासने सजितं वन्दितं तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वत्यै नमो मङ्गलमूर्तये नमः। स्वस्थानी भगवती देव्यै नमः। पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र कुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरेर राजा भई जान्छु भनेकी भनी हात्तीहरूको नजिक गएर अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पार्टीमा बसिरहेका हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिकै गाईको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो। यो यसले देशमा कुनै पनि क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो। कसैले पनि प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरूले पनि पागल भयो। मुखले बोलेको पनि हात्ती देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाउन्न। चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई स्वर्णले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितहरूले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी सम्पूर्ण घण्ट अष्टमङ्गल गरी सुगन्धित सुदिन ठहराई त्यसै सहरकी राजा कन्या लावण्यवती नाम गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितहरूले भने, हे महाराज हो, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनेको। यस्ता कुराहरू सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिन पहिले अरूको अभिषेक कसरी ल्याउन? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीलाई चाँडै नै लिन पठाऊ। यति नवराजको भनेपछि मन्त्रीहरूले म जान्छु भनी वज्र अलङ्कार पालकी र केही सेना समेतले चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, म राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो। म मन्त्री हुँ, हजुरलाई लिन पठाउनुभयो र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले पनि भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँड्ने। चन्द्रज्योति नवराजका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केश बोकेको, कसैका छोराछोरीहरू रोएको, कसैको पाक्न लागेको खाना बोकेको भात निचाडेर हतपत आउँदै निस्के। पाल्कीहरूमा बसेर फौज समेत भई जान लागेको गोमालाई देखेर भन्दछन्, हे स्त्री जाति भएर पनि गोमा अर्काको टिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्दथे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिकमा पुगिन्। नवराज थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरे। माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिन। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणादि विदा गरेर अनि हात्ती घोडा रथ पैदल सेना तयार गरी गीत वाद्य गर्दै दरबार जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य सम्बन्धे स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज राज्याभिषेक वर्णन नाम पञ्चविंशो सवाराय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद्भवेत्।
तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। ओम स्वस्थानी देव्यै नमः।